आज गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको एउटा कार्यकारिणी सभा बसियो, जुन सभामा पार्टीगत धेरैवटा चर्चा परिचर्चा पनि भयो। साथसाथै हामीले सोसियल जुन प्रकारको यहाँको लोकल कतिवटा कुराहरूलाई लिएर पनि चर्चा परिचर्चा गऱ्यौँ र सो परिचर्चामा हामीले के के कुराहरू चाहिँ निक्लेर आयो भने जुन प्रकारले अहिलेको हाम्रो यहाँको लोकल नानीहरू जो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू जुन प्रकारले पलायन भएर बाहिरतिर गएर कामहरू गर्दछन्, अब कतिजनाको त बाहिरै, कतिजना अब फ्रेन्ड सर्कलले गर्दा पनि गएको हुन्छ, तर कतिजना धेरैवटा मजबुरीले गर्दा पनि गएको हुन्छ, किनभने यहाँ अहिले कामको धेरै क्राइसिस छ भन्ने हिसाबले पनि गएको हुन्छ। अनि सबैजनाले गभर्मेन्ट सर्भिसै पाउँछ र सबैजनाले नै सर्भिस गर्नु सक्छ भन्ने पनि हुँदैन, उनीहरूका एक एकवटा क्वालिफिकेसनको आधारले उनीहरू गएको हुन्छ। र सोही प्रकारले हाम्रो चाहिँ आज एउटा के निर्णय आएको छ भने जति पनि दार्जिलिङ क्षेत्रमा व्यापारी जुन दोकानहरू छ, जुन होटल सेक्टरहरू छ, जुन सिन्डिकेट सेक्टरहरू छ, जति पनि छ, फर्स्ट तपाईँलाई एउटा बिन्ती, फर्स्ट चाहिँ हाम्रो यहाँको लोकललाई नै तपाईँहरूले प्रायोरिटी दिनुपर्छ भन्ने हामी निवेदन गर्छौँ। यहाँको लोकल मान्छेलाई नै तपाईँहरूले काममा राखिदिएको हुनुपर्छ। यसमा कुनै जात धर्म कुनै त्यस्तो केही होइन, यसमा पार्टीको रङ पनि नदिउँ है। यो एउटा लोकलले पाउनुपर्ने कुरा हो र लोकलले नै यहाँले पाउनुपर्छ भन्ने हामी विशेष कुरा यो राखेका छौँ। र अर्को चाहिँ के छ भने जुन प्रकारले अस्ति सालबाडी नजिक जुन एउटा दुष्कर्मको एउटा खबरहरू आयो है, अब यो खबरले धेरै यहाँ त्रास पनि भयो। एउटा बाहिर देखाउटी, बाहिर देख्नुमा नभए पनि भित्र धेरैवटा चर्चाहरू भयो र त्यसले गर्दाखेरि अर्को चाहिँ हामीले के गरेको छौँ भने जति पनि रेन्टमा या बेच्ने या रेन्टमा जति पनि बाहिरको मान्छेहरू आएर यो पहाडमा बसोबासो गर्छन्, उनीहरूलाई नदिनु भनेको होइन, हामीले उनीहरूलाई दिनुपर्छ, ठिकै छ। तपाईँहरूले बिल्डिङ बनाएको हुन्छ, घर रेन्टमा लाउँछ, ठिकै छ, तर पहिला सुरु ऊ कहाँबाट आएको, कति महिना बस्छ र उसको भेरिफाई के हो, उसको भोटर कार्ड के हो, उसको आधार कार्ड के हो, ऊ कहाँबाट आएको हो, यो सबै भेरिफाई गरेर दिनुभयो भने चाहिँ हामीलाई या तपाईँहरूलाई यो सबै जनतालाई सुविधा हुन्छ जस्तो हामीले अनुभव गरेका छौँ। किनभने हेर्नुहोस्, कहाँबाट आउँछ, एक दिन रेन्टमा बस्छ, हप्ता दिन बस्छ, 2 हप्ता बस्छ, 2 महिना बस्छ, 1 वर्ष बस्छ, 2 वर्ष बस्छ, त्यहाँदेखि केही न केही कार्यकलाप गरेर उनीहरू यहाँबाट पलायन भएर गएको हुन्छ। त्यति बेला भोग्नुपर्ने यहाँको लोकल मानिसले भोग्नुपर्छ। यो कुरोहरूलाई चाहिँ हामीले ध्यानमा राखेर तपाईँहरूलाई हामीले बिन्ती चढाएका हौँ। किनभने यो लोकल जति पनि छ यहाँको त हामी एकअर्कामा चिनाजाना भइहाल्छ नि त, तर अब बाहिरबाट आएको त हामीलाई चिनाजाना हुँदैन। उनीहरू केही काम लिएर आएको हुन्छ, 1 वर्ष 1.5 वर्षको लागि गर्छ, चाहे होटेलै होस्, चाहे दोकानै होस्, चाहे जे होस्, हामीलाई रेन्टमा दिनुहोस् न भन्छ, रेन्टमा दिन्छौँ हामी। त्यति इजिली हामीले नगरौँ, किनभने भोलिको दिनमा साह्रो पर्दाखेरि हामी तपाईँलाई नै साह्रो पर्छ, यहाँको लोकल मान्छेलाई नै साह्रो पर्छ। दिँदाखेरि हामीले उहाँको प्रपर डकुमेन्ट्स हामीले आइडेन्टिफाई गरेर मात्रै उहाँहरूलाई दिउँ भन्ने विशेष यो एउटा कुरा छ। र अर्को, हामी हप्ता 10 दिनभित्रमा, यो 2-4 दिनभित्र, यो हप्ता 10 दिनभित्रमा हामी एउटा 2-3 वटा डिपार्टमेन्टसँग हामी एउटा तर्क गर्नेवाला छौँ, जो चाहिँ कतिवटा अब पब्लिकको दुःखलाई लिएर है, पब्लिकको दुःखलाई लिएर हामी एउटा डेपुटेसन दिँदैछौँ। झट्टै हामी दार्जिलिङ म्युनिसिपालिटीतिर नै हामी डेपुटेसन दिँदैछौँ है, एउटा मेमोरेन्डम बनाएर, किनभने कतिवटा कुराहरूमा एकदमै यहाँ प्रब्लम हुँदैछ। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ हामी म्युनिसिपालिटी अथोरिटीसँग नै एउटा मिटिङ बसेर के हो यसको, अब त्यसै बिचमा फेरि गएर यो र त्यो मात्रै भनेर नि हुँदैन, उहाँहरूको लागि के हो, कसरी चाहिँ यो कतिवटा कुराहरू सल्युसन हुन्छ। आज हामी खुलासा गर्दैनौँ, किनभने पहिला उहाँहरूसँग हामी बसेर यो भोलि पर्सिको दिनै हामी एउटा डेपुटेसन दिएर उहाँहरूसँग बसेर फेरि तपाईँहरूलाई प्रेसहरूलाई बोलाएर हामी एउटा प्रेस कन्फरेन्स गरिदिन्छौँ। अब मैले अघि भनिहालेँ है, धेरै छ बढेको, हेर्नुहोस् जिटिएले नदिएको भने दिँदै पनि छ। हेर्नुहोस् है, जिटिएले कतिवटा क्षेत्रमा दिँदैछ, जस्तो टिचरको एपोइन्टमेन्ट भयो, कतिजना टिचरले पायो टिचरको एपोइन्टमेन्ट, र पनि त टिचर काम गर्नु सक्ने उहाँहरूको क्वालिफाइड भएको मान्छे त अझै पनि छ। हेर्नुहोस्
होइन, त्यही कुरोमा पनि तपाईँको एउटा कतिजना त भाइ बहिनीहरूले त एसएससी पास गरेर घरमा बसेको छ नि त, उहाँहरूको लागि चाहिँ तपाईँहरूले के सोच गर्नु?
बसेको छ। यो पनि जिटिएबाट सोच विचार भइरहेको छ, पहल चलिरहेको छ। यहाँको बेकारी भाइ बहिनीलाई लिएर धेरैवटा पहल भइरहेको छ। हेर्नुहोस्, अब सबै कुरो अहिले खुलासा गर्नु मिल्दैन, हेर्नुहोस् है, पहल भइरहेको छ। र पनि मैले भने नि है तपाईँलाई अघि, कतिवटा कुरामा जस्तो अब क्वालिफाइडले नभ्याएको पनि त उनीहरूको पनि त भुँडी छ, उनीहरूको पनि त घर परिवार छ है, उनीहरू बाहिर गएर पलायन भएर बिचराहरू काम गरिरहेको छ। त त्यही चिज चाहिँ यहीँ लोकलमा बस्यो भने त आज बाहिर गएर 10,000 कमाएको र आफ्नै घरको भात खाएर 7,000 कमाएको 7,000ले जित्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि बिचराहरूलाई यहाँ काम पाउनु गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि पहिला सुरु चाहिँ लोकललाई नै प्रायोरिटी दिनुपर्छ भन्ने हाम्रो। तर यसमा मैले अघि नै भने, हेर्नुहोस्, कुनै प्रकारको रङ रूप भेदभाव केही नहोस्, यो पार्टीगत हिसाबले होइन। हेर्नुहोस् है, यसमा फेरि पार्टीको रङ दिनु हुँदैन हामीले, पार्टीगत हिसाबले होइन, एउटा यहाँको बसोबासो गर्ने रैथानेको हिसाबले उहाँहरूलाई दिएको हुनुपर्छ भन्ने हो हाम्रो।
अब अहिले जस्तो कुरा गर्नुभयो, जति पनि यहाँ ठुल्ठुलो दोकानहरू छ है, अब दार्जिलिङमा अब धेरै सोरुमहरू पनि छ।
हजुर छ।
अब जस्तो त्यसको लागि तपाईँहरूले उहाँहरूलाई एक एकजनालाई काम दिने कुरो जुन चाहिँ गर्नुहुँदैछ है, अन्त यो कुरो चाहिँ के तपाईँहरूले आज गएर त्यो दोकान समक्ष तपाईँहरूले बसेर यो विषयमा डिस्कस गर्नुभएको छ त?
हजुर, हामीले उहाँहरूको युनियनहरू जस्तो अब युनियनहरूलाई बोलाएर, हेर्नुहोस् है, युनियनहरूलाई बोलाएर उहाँहरूको अब यस्तो हुन्छ नि त, कतिवटा दोकानमा त हाम्रो मान्छेले काम गरिरहेकै छ नि है, कतिवटा दोकानमा फेरि कस्तो छ भने उनीहरूले बाहिरबाट ल्याएर काम लगाइरहेको पनि छ है। अब हामीले गएर डाइरेक्ट प्रेसराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि पार्टीको रङ देखिहाल्छ। हेर्नुहोस् है, यहाँ हाम्रो पाहाडमा यति छिटो पार्टीको रङ दिन्छ, कसैको लागि राम्रो के बोल्यो पार्टीको रङ दिइहाल्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले च्यानल मार्फत चाहिँ किन दिएको भन्दाखेरि उहाँहरूलाई हामीले एप्रोच नगरिकनै उहाँहरूले आफू आफू नै बुझेर दिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, अब हामीले गएर तपाईँहरूले अब हाम्रो लोकललाई 2 जनालाई काम दिनुपर्छ, 3 जनालाई काम दिनुपर्छ है यहाँको लोकललाई भन्ने बित्तिकै उहाँहरूले के बुझ्छ, गोर्खा जनमुक्ति मोर्चाबाट एप्रोच भयो, अब प्रेसर आउनु थाल्यो, दादागिरी हुन थाल्यो, अब यो चिजहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो लोकल च्यानल चाहिँ किनभने म्याक्सिमम् मान्छेले हेर्छ, यहाँको लोकल हो, त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले दुई हात जोडेर बिन्ती चढाएर नै भन्न चाहन्छौँ, हाम्रो प्रेसराइजमा होइन, तर एउटा मानवताको ग्राउन्डमा चाहिँ उहाँहरूले त्यो दिनुभयो भने चाहिँ अति नै उत्तम हुन्छ भन्ने चाहिँ हाम्रो
अन्त अघि तपाईँले एउटा कुरा गर्नुभयो, जति पनि अहिले रेन्टमा बाहिरबाट आएर बस्छ है, मान्छेले उनीहरूको कुनै डकुमेन्ट्स बेगर नै उनीहरूलाई बस्नु दिइरहेछ।
दिइरहेछ।
आज तर यो कुरो त घरको जुन चाहिँ अनर छ त्यो त उनीहरूमाथि पनि डिपेन्ड छ नि त।
हजुर,
अब जस्तो बाहिरबाट कोही आयो भने उनीहरूले कहाँबाट आएको, के गरेर आयो, सायद क्राइम गरेर पनि आउनु सक्छ है।
सक्छ।
त्यो हेर्ने त सबै काम त घरको मालिकको हो जस्तो लाग्दैन तपाईँलाई?
त्यही चाहिँ मैले अघि तपाईँहरूलाई भनेको, जुन चाहिँ क्राइम गरेर आएको हुन्छ अथवा राम्रै मान्छे पनि आएको हुन्छ, त्यो चाहिँ के हो भने हेर्नुहोस्, हामीले त्यही भन्नु खोजेको, घरको मालिकले जब 11 महिनाको एग्रिमेन्ट गर्छ, हेर्नुहोस् है, एग्रिमेन्ट गर्दाखेरि उहाँको प्रपर डकुमेन्ट्स के हो, उहाँ कहाँबाट आएको, कहाँ कति महिना भयो आएको, या जस्ट आएको भयो कि, यो चिजहरू लिएर चाहिँ उहाँले छानबिन गरेर उहाँको भोटर आइडीदेखि लिएर सबै कुरो राखेर चाहिँ उहाँहरूले राख्नुभयो भने चाहिँ कुनै पनि क्राइम गरेर आएको किन नहोस्, भोलिको दिनमा प्रेसर पर्दाखेरि त बिचरा त घर मालिकलाई पर्छ नि त। त्यति बेला उहाँले गएर सम्बन्धित विभागमा देखाउन सक्नुहुन्छ, सम्बन्धित विभागमा उहाँहरूले भन्नु सक्नुहुन्छ भन्ने हामीले एउटा त्यही चाहिँ सुझाव गरेको। किनभने धेरै नजिकै धेरैवटा दुष्कर्म हुन थाल्यो नि, हेर्नुहोस्, यो दुष्कर्महरू धेरैवटा भइसक्यो दार्जिलिङमा नि, कतिवटा चिजहरू अब अस्तितिर हामी देखिरहेको छौँ, नाम नभनौँ है, धेरैवटा यो चिजहरूलाई हामीले रोक्नुको लागि हो भने चाहिँ हामी घर मालिक पनि अवेरनेस हुनु जरुरी छ, साथसाथै गाउँको समाज पनि अवेरनेस हुनु जरुरी छ। हेर्नुहोस्, अब बितिसकेर लाएर रु गरेर त फाइदा छैन, यो पहिला नै हामीले यसलाई प्रिकसन चाहिँ लिनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष बिन्ती हो।